क्षेत्र चाहिँ पालिकाको अब अहिले चाहिँ यो वन क्षेत्रमा खोलाको ओभर डिपोजिट भएर सम्पूर्ण वनहरू नासेर गएको छ। खोलामा ओभर डिपोजिट भएर खोला चाहिँ बस्तीमा पस्नु खोजिरहेको छ, तर क्षेत्र कहाँ पर्यो भन्दा वनमा पर्यो। अब त्यो वन क्षेत्रको ओभर डिपोजिटलाई निकै ठुलो भयावह हुँदैछ। हामीले जति बिरुवा रोपे पनि सयौंको संख्यामा र हजारौंको संख्यामा त्यो ओभर डिपोजिट खोला भएपछि विनाश हुँदैछ। यसको व्यवस्थापनको बारेमा धेरैचोटि छलफल भएको छ, म पनि भाग लिएको छु। वनका अभियन्ता साथीहरू हुनुहुन्छ, सायद मलाई लाग्छ त्यो सबै कुरो अध्ययन गर्दा स्थानीय पालिकाले नै त्यसको व्यवस्थापन गर्ने नै हो। तर त्यसमा पनि के कति प्रगति भएको छ, अब आउने आर्थिक वर्षमा कसरी त्यसको व्यवस्थापन हामी गर्दैछौँ। आखिर राजस्व त बाँडफाँड हुने नै हो नि, पालिकाले व्यवस्थापन गरे पनि प्रदेशले व्यवस्थापन गरे पनि त्यसको राजस्व त बाँडफाँड भएर तिनै सरकारलाई जाने नै हो त्यो। त्यसो भएको हुनाले यसलाई ढिलो गर्नुभएको छैन। मन्त्रीज्यूले यो दुईटा विषयमा पनि हामीले नबुझेको पनि हुन सक्दछ। हामी सामुदायिक वनको अध्यक्षज्यूहरू हुनुहुन्छ, अभियन्ताज्यूहरू हुनुहुन्छ, हामी जनप्रतिनिधिहरू छौँ। यी कुराहरूमा चाहिँ एउटा केही विचारहरू पनि राखिदिनु हुने विश्वास गर्दै।